भारतको उत्तर प्रदेशस्थित प्रयागराजमा 3 साता यता महाकुम्भ मेला चलिरहेको छ। पुस 29 गते सुरु भएको महाकुम्भ विश्वकै सबैभन्दा ठुलो मेला हो। मेलामा सहभागी धर्मावलम्बीहरूको ताती अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट पनि देख्न सकिन्छ। मेलामा हालसम्म 30 करोडभन्दा बढीले पवित्र स्नान गरिसकेका छन्। फागुन 14 अर्थात् महाशिवरात्रिका दिन समापन हुने मेलामा 40 करोडभन्दा बढीले पवित्र स्नान गर्ने अनुमान छ। आउनुहोस्, कान्तिपुर ग्लोबलको आजको अङ्कमा हामी महाकुम्भ मेला र यसको धार्मिक महत्त्वबारे चर्चा गरौँ। कुम्भ मेला भारतका प्रयागराज, हरिद्वार, उज्जैन र नासिकमा हरेक 12 वर्षमा मनाउने गरिन्छ। तर सबैभन्दा ठुलो मेला भने प्रयागराजमा आयोजना हुने गरेको छ। भारतका सबैभन्दा पवित्र मानिने गङ्गा, यमुना र पौराणिक सरस्वती नदीको सङ्गममा हरेक 12 वर्षमा कुम्भ मेला मनाउने गरिन्छ। पवित्र नदीहरूको सङ्गममा स्नान गर्दा पाप मोचन हुने र आत्मा शुद्ध हुने जनविश्वास छ। दुई कुम्भको बीचमा हरेक 6 वर्षमा भने अर्ध कुम्भ मेला मनाउने गरिन्छ। कुम्भ मेलाको उत्पत्ति महासागर मन्थनका क्रममा उत्पन्न भएको अमृतको कुम्भलाई लिएर देवता र दानवहरू बीचको लडाईँ बारेको पौराणिक कथामा आधारित छ। अमृतको भाँडोका विषयमा दुई पक्षबीच भएको लडाईँमा अमृतका केही थोपा भारतका प्रयागराज, हरिद्वार, उज्जैन र नासिकमा खसेको मान्यता छ। 12 खगोलीय वर्षहरूसम्म लडाईँ चलेको हुनाले पृथ्वीमा हरेक 12 वर्षमा प्रयागराज, हरिद्वार, उज्जैन र नासिकमा कुम्भ मेला मनाइन्छ। ग्रह र ताराहरू पङ्क्तिबद्ध रूपमा मिलेकाले यस पटकको पर्व विशेष भएको बताइएको छ। 12 कुम्भ वर्ष वा 144 वर्षपछि यस्तो पूर्णता देखिएकाले यस पटकको मेलालाई महाकुम्भ भनिएको हो। पुस 29मा पौष पूर्णिमा, माघ 1 मकर सङ्क्रान्ति, माघ 16 मौनी अमावस्या, माघ 21 वसन्त पञ्चमी, माघ 29 पूर्णिमा र फागुन 14 गते महाशिवरात्रि गरी 5 दिन राजसी अर्थात् शाही स्नान तोकिएको छ। अन्य दिनभन्दा यी दिनमा श्रद्धालुहरूको भिड अत्यधिक हुने गरेको छ। महाकुम्भका तीर्थयात्री र पर्यटकलाई बस्नका लागि नदीको किनारमा 4000 हेक्टर क्षेत्रफलमा फराकिलो टेन्ट सिटी निर्माण गरिएको छ। अधिकारीहरूका अनुसार करिब 200 सडक चौडा गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार मेला स्थल करिब 4000 हेक्टर क्षेत्रफलमा फैलिएको छ। उक्त स्थानमा 1,60,000 पालहरू लगाइएको छ। 1,50,000 शौचालय निर्माण गरिएको छ। मेला आयोजना स्थलमा 650 किलोमिटर अस्थायी सडक बनाइएको छ। 50 लाखभन्दा बढी सवारी साधनहरूका लागि 99वटा पार्किङ स्थलहरूको व्यवस्था छ। 67,000 सडक बत्ती जडान गरिएको छ। पानीका लागि 200वटा एटिएम र 85वटा ट्युबवेलको व्यवस्था गरिएको छ। त्यस्तै नदी वारपार गर्नका लागि 30वटा फ्लोटिङ पोन्टुन पुल बनाइएको छ। मेलाको सुरक्षाका लागि 50,000 प्रहरी तथा सुरक्षा अधिकारी खटाइएको छ। त्यस्तै 40,000 रिचार्जेबल बल्ब, आर्टिफिसियल सुरक्षा प्रणाली, 27,000 एआई सीसीटिभी क्यामेरा तथा तीर्थयात्रीहरूको सुरक्षाका लागि तीनवटै नदीको सङ्गममा पानीमुनि ड्रोनहरू राखिएका छन्। मेला व्यवस्थापनका लागि 1 लाखभन्दा बढी स्वयंसेवकहरू परिचालन गरिएको छ। 15,000 सफाई कामदारहरूको व्यवस्था गरिएको छ। भारत सरकारले महोत्सव आयोजना गर्न 70 अर्ब भारतीय रुपियाँ खर्चको व्यवस्था गरेको छ। मेलाबाट उत्तर प्रदेश राज्य सरकारले 2 खर्ब 50 अर्ब राजस्व उठाउने स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। मेलालाई संयुक्त राष्ट्रसङ्घीय निकाय युनेस्कोले मानवताको अमूर्त सम्पदाको मान्यता दिएको छ। पृथ्वीका करोडौँ मानिसहरूको ध्यान खिचेको महाकुम्भले अन्तरिक्षबाट पनि चासो प्राप्त गरेको छ। नासाका अन्तरिक्ष यात्री डन पेटिटले उच्च शक्तिशाली क्यामेराबाट खिचेको तस्बिर सामाजिक सञ्जालमा भाइरल नै बनेको छ।
पेटिटले सामाजिक सञ्जाल एक्समा महाकुम्भको रातको समयको तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट रातको समयमा देखिएको सन् 2025 को महाकुम्भ मेला संसारको सबैभन्दा ठुलो मानव जमघट राम्रोसँग चम्किरहेको छ। भारतमा धार्मिक कार्यक्रम, मेला र सार्वजनिक स्थानमा निकै ठुलो भिड लाग्ने गरेको छ। ती मेला महोत्सवमा बारम्बार हुने भागदौडका घटना पनि सामान्य नै बन्ने गरेका छन्। प्रयागराजमा चलिरहेको महाकुम्भमा पनि गत बुधबार बिहानै भएको भागदौडमा कम्तीमा 30 जनाले ज्यान गुमाए, 60 जना घाइते भए। बुधबार मौनी अमावस्याका अवसरमा हुन लागेको अमृत स्नानका बेला भागदौड भयो। केही तीर्थयात्री प्रहरीले राखेका छेकबार नागेर नदीहरूको सङ्गमतिर जान खोजेपछि बुधबार बिहान 1 बजेदेखि 2 बजेको बिचमा भागदौड भएको हो। भारतको आन्ध्र प्रदेश स्थित तिरुपति मन्दिरमा पनि एक महिना अघि भएको भागदौडमा 6 जनाको ज्यान गएको थियो। गत वर्ष उत्तर प्रदेशकै हाथरसमा भएको एउटा धार्मिक प्रवचनमा पनि भागदौड मचिएको थियो। त्यसमा कम्तीमा 121 जनाले ज्यान गुमाएका थिए। भारतमा सन् 2021 र 22मा 47वटा भागदौडका घटना भएका थिए, तर ती घटनामा ज्यान गुमाउनेको सङ्ख्या भने यकिन छैन। अघिल्लो अर्थात् सन् 2013 को कुम्भ मेलामा पनि भागदौड हुँदा 42 जनाले ज्यान गुमाएका थिए।